यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ अर्थविद केशव आचार्य। उहाँसँग रहेर अहिलेको अवस्थामा पुनर्निर्माण र अर्थतन्त्र कसरी समाधान गर्न सकिन्छ, त्यहाँ देखिएका समस्याहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले थोरै पृष्ठभूमिमा जोडिहालेँ, जेनजीको आन्दोलन 23 र 24 गतिको जुन घटना भयो, नहुनुपर्ने घटना, त्यसले ठुलो रूप लियो, दुर्घटना जस्तो देखियो र पुनर्निर्माणका विषयहरू जोडिएका छन्, भौतिक रूपमा जुन प्रकारको क्षति भएको छ र सँगसँगै अर्को कुरा देशमा आर्थिक स्रोत त्यसै त अरू बेला पनि अभाव हुने स्रोत व्यवस्थापनको लागि र अहिलेको अवस्थामा सम्पूर्ण सरकारी निकायहरू, धेरैजसो सरकारी निकायहरू चलिरहेको अवस्था छ, निजी क्षेत्र त्यसै गरी प्रभावित भएको छ।
हजुर हजुर हजुर।
अब यो सङ्कटबाट मोचन हुनको लागि के गर्नुपर्छ, राज्यले के गर्नुपर्छ, निजी क्षेत्रले के गर्नुपर्छ, हामी नागरिकहरूले के गर्नुपर्छ नि?
बडो जटिल र धेरै पक्ष समावेश गर्ने प्रश्न सोध्नुभयो तपाईँले। अब मुलुक साँच्चै नै जटिल अवस्थामा छ होइन। हामीले दशौँ वर्षदेखि 15औँ वर्षदेखि भन्दै आएको हो, सरकारले पुँजीगत खर्च गर्न सकिरहेको छैन होइन।
हो, सकेन, हो,
अब त्यो राजस्व उठाएर होइन चालु खर्च सबै धानेर त्यसबाट जुन पुँजीगत खर्चको लागि रकम रहन्थ्यो त्यो पनि क्रमशः घट्दै गएको अवस्था थियो र त्यो पुँजीगत खर्चको गुणस्तर पनि एकदम खस्किरहेको थियो, बालोमा पानी खसाएको जस्तो।
धानेर घट्दै गइरहेको थियो। हो, हो,
त्यसै अहिलेको अवस्थामा यो जुन राजनैतिक परिवर्तन भयो, म त्यसलाई स्वागत गर्छु है। सामान्यतया म पनि मेरा त नाति नातिना पनि भइसकेका छन् है, मेरो छोराछोरीहरू नै अब एडल्ट भइसके। त्यसैले यो युवाहरूमा यो जेनजी भन्ने कुरा आइरहेछ, जुन सुझबुझ आयो, हामी पनि मुलुकको नागरिक हौँ, सधैँभरि यो मुलुकलाई यस्तै गरी छोड्नु हुँदैन।
हो, हो, उनी आफ्नो भविष्य, देशको भविष्यप्रति चिन्ता लागेर सडकमा आए।
त्यसको त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। र यसले एउटा सिक्नुपर्ने कुरा चाहिँ अब यी केटाकेटी त हुन् नि भन्ने जुन थियो नि, ओहो केटाकेटी त जाजोलमान हुँदा रहेछन्, जिम्मेवार हुँदा रहेछन्, जवाबदेही हुँदा रहेछन्, मुलुकको भविष्यबारे सोच्दा रहेछन् भन्ने एउटा चाहिँ धेरै ठुलो सबक चाहिँ सिक्यौँ हामी सबैले।
हो, छन्,
यो यत्रो हुँदाखेरि पनि मलाई चित्त दुखेको चाहिँ यो सरकार होइन, मन्त्री परिषद छ, संसद छ, राज्यको अब गुप्तचर विभागहरू छन्, के हेरेर बसेका थिए भन्दा राज्य चाहिँ शून्य अवस्थामा बसिरहेको रहेछ।
हो, छन्, हो, हो,
उसलाई आफू सिंहदरबारमा बस्ने बाहेक यहाँ के भइरहेछ नागरिकको मनमा भन्ने चाहिँ पटक्कै रहनेछ।
हो,
त्यो एउटा सबक भयो। अब अर्थतन्त्रको कुरा गर्दा अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण पाटो भनेको फागुन 21 गते चुनाव हुने भन्ने कुरा छ होइन।
हो,
यसलाई अब ल एन्ड अर्डर, यो
कायम गर्दै
शान्ति सुरक्षा कायम गर्ने, जीवधनको सुरक्षा गर्ने र एकदम सफलतापूर्वक यो निर्वाचन चाहिँ गराउने।
निर्वाचन, हो,
र त्यो सँगसँगै अब भनौँ न, अब यो भाटभटेनीहरू भत्केका छन्, चन्द्रागिरी हिल्स, कतिपय मोटरको गाडीको सोरुमहरू गएका छन्, कति कारखानामा धक्का लागेका छ, ब्याङ्कहरू डुबेका छन्।
हो, सो,
मैले एउटा डर मर्नु चाहिँ के देखेँ भने अब राजस्व जुन हामीले उठाइरहेको थियौँ त्यति उठाउन अब राज्यलाई गाह्रो पर्छ है, किनभने नाफा भए पो दिने हो।
हो, गाह्रो छ, हो, दिने हो नि,
अब त उनीहरूलाई पुनर्निर्माणै गर्नु पर्यो। निजी क्षेत्रकै लस मात्रै हेऱ्यौँ भने खर्बौँ रुपियाँ जान्छ।
खर्बौँको छ, हो,
अब तिमीले जसरी पनि राजस्व ल्याऊ भन्न राज्यले सक्दैन।
सक्दैन,
त्यसैले जे जति यो राजस्वका स्रोतहरू छन् त्यसमा चाहिँ सरकारले करदाताको मन पगालेर होइन, यस्तो बेलामा तपाईँहरूको यो दायित्व हो होइन, गर्नुहोस् नागरिकको रूपमा भनेर त्यो निजी क्षेत्र करदाताहरूलाई चाहिँ प्रोत्साहित गर्नु सक्नु पर्यो। र अहिले राज्यसँग रहेको सबभन्दा ठुलो स्रोत अहिले तत्कालको लागि भनेको सुशासन नै हो।
हो,
अब प्रधानमन्त्रीले कस्तो व्यवहार आचरण गर्नुहुन्छ, अहिले 3 जना मन्त्रीहरू आउनुभयो, अरू पनि आउनु होला, उहाँहरूले कस्तो व्यवहार, उहाँहरूको जीवनशैली कस्तो छ, विगत छ, धन्यवाद छ।
द्वारा आउँदै, हो,
अब जो जति अहिले आउनु भएको छ प्रधानमन्त्री लगायत अब रामेश्वर खनाल म एकदमै राम्रोसँग चिन्छु।
हो,
म अर्थ मन्त्रालयमा हुँदा उहाँसँग 3-4 वर्ष एकदम निकट रहेर मैले काम गरेको छु होइन।
त्यस्तै कुलमान घिसिङ पनि एकदम प्रमाणित मान्छे हो है।
हो
र पहिले जुन निर्णय गर्नुभयो त्यसलाई म सलाम गर्छु, जुन बक्यौता थियो त्यो उठाउँ भन्ने है।
हो, बक्यौता रकम हो,
अब ओमप्रकाश अर्याल भनेको चाहिँ उहाँ सरकारमा राज्यमा काम गरेको मान्छे होइन, तर सर्वोच्च अदालतमा विभिन्न अदालतमा उहाँ नजिक हुनुहुन्छ।
होइन, राष्ट्रिय सरकारका मुद्दाहरूसँग उहाँ नजिक हुनुहुन्छ एकदम। हो
त्यसैले यसले एउटा प्रभाव चाहिँ दिएको छ, राम्रो मान्छे आएका छन् भन्ने।
हो,
तर जनताले त्यो निजामती प्रशासनलाई प्रत्यक्ष रूपमा देख्दैनन् होइन।
देखाएको छन्। हो
जनताले देख्ने भनेको तपाईँ पासपोर्ट लिन जानुभयो भने परराष्ट्रका मान्छे देख्नुहुन्छ, मालपोत तिर्न जानुभयो भने त्यो विभागका मान्छे देख्नुहुन्छ, ड्राइभिङ लाइसेन्स लिन जाने होइन, यस्तो ठाउँमा चाहिँ मान्छेले देख्ने हो।
हो, मान्छे देख्छन्, मालपोतका हो हो देख्छन्।
त्यहाँ चाहिँ तपाईँको उनीहरू चाहिँ एकदम त्यहाँ यो सरकारले त्यहाँ केही गडबडी नहोस्। अब अहिले तपाईँ गाडीको रिन्यू गर्न जानुहोस्, कर तिर्न जानुहोस्, एकदम दुःख दिन्छन्।
हो,
जग्गा पास गर्न जानुहोस्, एकदम दुःख दिन्छन् है।
एकदम गाह्रो छ। हो,
त्यो लागतभन्दा कैयौँ गुणा बढी तपाईँले खुवाउनुपर्छ।
बढी गर्नुपर्छ।
त्यो चाहिँ राज्यले नियन्त्रण गर्न सक्नुपर्छ।
जनताले प्रत्यक्ष जहाँ देख्छन्, जहाँ जनता ठोक्किन्छन् ब्युरोक्रेसीसँग, त्यो चाहिँ नियन्त्रण गर्नुपर्छ।
हो, त्यो विश्वास चाहिँ त्यस कारणले उहाँहरूको आचरण, सदाचार, उहाँहरूको खर्च गर्ने जीवनशैली चाहिँ एकदम जनस्तरको। किनभने यो जुन जेनजीको जुन यो ठुलो आन्दोलन भयो नि, त्यो त सुशासनको विरोधमा हो, भ्रष्टाचारको विरोधमा हो।
आन्दोलन सुशासन हो हो
त्यसैले यही कुरालाई चाहिँ एकदमै सम्बोधन गर्नुपर्छ र सरकार एकदम ठुलो बनाउनु हुँदैन, एकदम छिटो छरितो। जस्तै अहिले त्यसको सङ्केत आयो, अब कुलमान घिसिङलाई ऊर्जा साथसाथै भौतिक योजना र सहरी हो, त्यो एकदम राम्रो भयो।
हो, तीनवटा मन्त्रालयको जिम्मेवारी, भौतिक पूर्वाधार र सहरी विकासे जति त्यतापट्टि गयो, विकासे मन्त्रालय जति। हो,
त्यो मलाई यो के लाग्छ, रामेश्वर खनाललाई पनि अर्थ दिइयो होइन, उहाँलाई चाहिँ यो उद्योग वाणिज्य आपूर्ति अर्थसँग प्रत्यक्ष जोडिएका
अर्थ सँगसँगै जोडेर हो, त्यो अब सानो पनि टिम सानो पनि हुन्छ।
हो। इभन पर्यटन मन्त्रालय पनि उहाँलाई दिए हुन्छ होइन।
हो
अब त्यस्तै ओमप्रकाश अर्याललाई पनि अरू यो कानुन के के त दिइसक्यो होइन।
हो, कानुन र गृह
अब यो के छ भने हामी एक हिसाबले मगन्ते मुलुक, विदेशी दात्री निकायको सहयोगमा हामी निर्भर छौँ, सबै त्यही नै हो है।
हो, एकदमै पुँजीगत खर्च त लगभग त्यही नै हो। हो
त्यसैले अब यहाँ फेरि एउटा अप्ठ्यारो के परिरहेको छ भने तपाईँले हेर्नुभयो भने विगत 15-16 वर्षदेखि हामीले जुन वैदेशिक सहयोग पाउँथ्यौँ त्यसमा ऋणको अनुपात बढ्दै गइरहेछ र अनुदानको अनुपात क्रमशः घट्दै गइरहेकै थियो।
हो, बढ्दै गयो, अनुदानको घट्दै गइरहेछ। हो हो
र ऋणमा पनि हाम्रो सबभन्दा धेरै हामीले सहयोग लिने विश्व ब्याङ्कको ब्याजदर हामीलाई 0.75% थियो, 0.75% भनेको 100 रुपियाँमा 75 पैसा थियो।
हो हो, 7-5
अब तिमीहरूको यत्रो भुक्तानी सन्तुलन राम्रो छ, जिडिपी यत्रो छ भनेर फेरि तिमीहरू त 2026मा त्यो विकासशील मुलुकमा चाहिँ स्तरोन्नति हुँदैछौ भनेर डब्बल बनायो, 0.75बाट 1.5% बढायो।
हो, विकासशील मुलुकमा स्तरोन्नति हुने बनाइदियो, 1.5 बनायो। हो,
र अनि अरू पनि तपाईँले हेर्नुभयो भने अब अमेरिकाले युएसएआइडीलाई त बन्दै गर्यो, धन्न एमसिसी चाहिँ छ, चलिरहेछ है।
बन्द गरिदियो। छ। हो
अनि यहाँ के छ भने अमेरिकाकै डोनाल्ड ट्रम्पले हामी युरोपको अरू देशको रक्षा हेर्न सक्दैनौँ भनेपछि बेलायत होइन युरोपका विभिन्न 25-26वटा देशहरूले के भन्यो भने हामी रक्षामा अहिले त एकदम उनीहरूको जिडिपीको 0.5 एकदम मिनिमम छ।
हो, मिनिमम थियो। हो,
अब उनीहरू बिस्तारै बढाउँदै लगेर केही वर्षमा 5%मा, त्यसपछि त्यहाँबाट आउने सहयोग पनि काटिन्छ भन्दा हामीलाई बाह्य पनि अब आन्तरिक चाहिँ यो अहिले जुन विनाश भयो त्यसबाट पनि डर भयो, यो अनुदान सरसहयोगको पनि घट्ने चाहिँ सम्भावना बढ्यो।
रक्षा बजेट बढाउँछन्, हो, आउने सहयोग काटिन्छ। हो, बाहिरबाट गर्ने। हो,
त्यसैले हामीलाई कुशल कूटनीतिज्ञ, अझ मेरो सुझाव सरकारलाई राज्यलाई के हुन्थ्यो भने यो अर्थमन्त्रीलाई नै अहिलेको सङ्कटकाल अवस्था भए हुनाले परराष्ट्र पनि उहाँलाई दियो भने, किनभने उहाँले अर्थ मन्त्रालयमा धेरै वर्ष काम गर्नुभयो, उहाँको समग्र क्यारियर उहाँले महालेखा नियन्त्रक कार्यालयबाट सुरु गर्नुभयो है।
परराष्ट्र पनि दिने। हो हो, कार्य सुरु गर्यो सहसचिवको त्यहाँबाट।
अनि त्यहाँबाट उहाँ चाहिँ अर्थ मन्त्रालयका धेरै विभागहरू होइन, राजस्व सचिव पनि हुनुभयो होइन, बजेट यो सबै गर्दाखेरि दात्री निकायसँग उहाँको निकटतम सम्बन्ध छ।
हो अनुभव
र अहिले नै पनि उहाँ कुनै पदमा नरहँदा पनि कुनै विदेशी दात्री निकाय आए र एउटा भरपर्दो सूचना उनीहरूले खोज्यो भने सम्पर्क गर्ने मान्छे रामेश्वर खनाल नै हो।
हो
त्यसैले उहाँको जुन व्यक्तित्व छ, त्यसैले यो अर्थ कूटनीतिक भन्छौँ हामी, आर्थिक कूटनीति
हो यति बेला जरुरत भएको पनि फेरि त्यही नै हो।
त्यही नै हो।
हो
त्यसैले रामेश्वर खनाललाई पनि के अरे परराष्ट्रको जिम्मा पनि उहाँलाई दियो भने कुरा मिल्छ होइन।
जिम्मेवारी हो
अनि उहाँले चाहिँ विदेशी लगानीकर्तालाई पनि म चाहिँ अहिले व्यक्तिगत रूपमा लगानी ओहिरिएर आउला भन्ने मलाई विश्वास छैन।
अहिले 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 त्यो अवस्था छैन।
डर के छ भने सक्ने नेपाली मूलका लगानीकर्ता पनि भागेर पुँजी पलायन हुने एकदम ठुलो डर छ।
बाहिर जाने हुन् कि हो
त्यसैले यो एउटा राम्रो अर्थ र परराष्ट्रलाई संयोजन गरेर ब्युरोक्रेसी जुन निजामती सेवा छ त्यहाँको, त्यसलाई राम्रोसँग परिचालन गरेर हामीले विदेशी सहयोग पनि ल्याउनुपर्छ। र अब सरकारले एउटा के देखाइदिनु पर्यो भने जहिले पनि जुन विदेशी सहयोग आउँछ हामीले खर्च गर्न सक्दैनौँ।
हो
दिने भनेको प्रतिबद्धता खर्बौँ रुपियाँ हुन्छ, 4 खर्ब, 5 खर्ब, 7 खर्ब, आउने बेलामा 1 खर्ब पनि आउँदैन।
हुन्छ हो एक खबर आउँदैन,
त्यो किन आउँदैन भने हामीले खर्च गर्न सक्दैनौँ, क्षमता छैन।
क्षमता छैन हामीसँग, छैन। हो
र अर्को कुरा, यो सरकारले सरकारका कर्मचारीहरूलाई जथाभावी सरुवा गर्दा यो वैदेशिक सहयोगमा एउटा शोध भर्ना भन्ने हुन्छ।
हो
कतिपय सहयोग कसरी आउँछ भने सम्झौता भयो नेपाल सरकार र दात्री निकाय बिचको, अनि उनीहरूले के भन्छन् भने पहिले तिमीहरूको स्रोतबाट खर्च गर, खर्च गरिसकेपछि 1 महिना 2 महिना 3 महिनामा तिमीहरूलाई हामीले अडिट रिपोर्ट देऊ।
सम्झौता हो
जस्तै पुलको उदाहरण हो भने खाल्डो खनिसक्यौँ, तल बेसमा चाहिँ त्यो डन्डी सन्डी हालिसक्यौँ भनेपछि पहिलो किस्ता त्यसको फोटोसोटो खिचेर रिपोर्ट बनाएर देऊ भनेपछि त्यो पैसा आछ, त्यहाँको संसदले पास गरेको पैसा हो त्यो है।
देश बनायो हो त्यो हो पास गरेको हो
त्यो गरेपछि उनीहरूले त्यो निकासा गर्छ, त्यो पैसा पनि हामी उठाउन सकिरहेको छैनौँ धेरै वर्षदेखि।
उठाउन सक्नु हो
त्यसैले रामेश्वर खनाल एकदम उहाँलाई यो यसको प्रविधि, यसका टेक्निकल कुराहरू उहाँलाई आइडिया छ, त्यसलाई पनि गर्नु पर्यो।
थाहा छ हो
र एउटा नयाँ कुरा म तपाईँको सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने अब हिजै राष्ट्र ब्याङ्कले यो आर्थिक वर्ष 82-83 को पहिलो महिना साउन मसान्तसम्मको रिपोर्ट लिएर आयो।
हो रिपोर्ट सार्वजनिक गर्यो हो
त्यसले अर्थतन्त्रको बाह्य पक्ष चाहिँ एकदमै राम्रो देखाएको छ र अहिले मात्र भने 1.5-2 वर्षदेखि नै यही छ।
धेरै भइसक्यो हो
आन्तरिक अर्थतन्त्र अब निजी क्षेत्रमा जाने कर्जा बढ्न सकेको छैन, तपाईँको इभन ब्याङ्कमा जाने निक्षेपहरू पनि त्यति बढेको छैन।
भन्न सक्छ हो
राम्रोमा चाहिँ अलिकति निजी क्षेत्रमा जाने कर्जा केही सकारात्मक हो कि जस्तो देखिन्छ, तर त्यो चाहिँ त्यो भएकै ऋणलाई चाहिँ नवीकरण गरेको हो कि होइन, ब्याज मात्रै लिएर सामान नआएको हो कि, त्यो हिसाब अब त्यो हामीलाई थाहा हुँदैन।
नयाँ कर्जा जाने भन्दा पनि त्यसैलाई नै
त्यो हिसाबले हेर्नुभयो भने ब्याङ्किङ क्षेत्रको अवस्था पनि नाजुकै छ।
छ हो
ब्याङ्कहरूले खरबौँ रुपियाँको गैर ब्याङ्किङ सम्पत्ति भन्छौँ, जुन धितो राख्छन्, घर जग्गा लिएर बसेको छ, कब्जा गर्यो।
हो जग्गाहरू हो
अस्ति नै एउटा न्युज पढाएको थिएँ, म चक्क परेँ, यो वालिङ स्याङ्जा जिल्लामा चाहिँ सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यो गैर ब्याङ्किङ सम्पत्ति भनौँ न, जग्गा घर बिक्री गरिरहेछ होइन।
ब्याङ्किङ हो
त्यसैले ब्याङ्किङ क्षेत्रको पनि राम्रो छैन, सरकारी बजेटको अवस्था पनि राम्रो छैन। तर हामी 20 अरब डलर विदेशी जुन मुद्रा सञ्चित लिएर बसेका छौँ।
विदेशी हो
अहिले पनि साउन महिनामै भुक्तानी सन्तुलन अरबौँ रुपियाँ छ र हामी चालु खाता घाटा के अरे चालु खाता भन्छौँ, त्यो पनि बचतमा छ।
अर्बौँ हो बचतमा छ
त्यसैले एउटा जिम्मेवार सरकारले यो पैसालाई चलाउन सक्छ भन्छु म।
चलाउनु हो
तर यसको ग्यारेन्टी के हुनु पर्यो भने त्यो पैसा राज्यको पैसा सिधै अर्थ मन्त्रालयको वा सरकारको पैसा होइन, त्यो राज्यको पैसा हो है। त्यसको स्वामित्वमा नेपाल राष्ट्र ब्याङ्क र वाणिज्य ब्याङ्कहरूको केही अंश छ।
हुन्छ
अब यहाँ चाहिँ हामी यस्तो अवस्था छ होइन। अब अहिले जुन सिंहदरबार सर्वोच्च अदालत जुन भत्किया छन् त्यसलाई रङ मात्रै जुन अहिले कालो धुवाहरू भएको छ, रामेश्वर खनालले भन्नुभयो, मलाई खुब चित्त बुझ्यो, कमसेकम त्यो व्हाइट वास गर्नुहोस्, पोत्नुहोस् त्यसलाई, त्यो कालो नदेखियोस् कोही आउँदा।
भत्केछ लगाउने। हो हो हो
त्यो गर्न मात्रै अरबौँ रुपियाँ चाहिन्छ।
चाहिन्छ,
त्यसैले विकास आयोजना सञ्चालन गर्नको लागि चाहिँ सरकारले ल यो विकास आयोजना हामीले राम्रोसँग गर्न सक्यौँ भने एक वर्ष डेढ वर्षमा प्रतिफल आउँछ भनेपछि त्यहाँ नपुग स्रोत चाहिँ राज्यले त्यहाँबाट लिएर आओस्, जुन हाम्रो विदेशी मुद्रा सञ्चित छ।
आउँछ, लिएर हो हो
हामी 1 करोड डलर देऊ न, 2 करोड डलर देऊ न भनिरहेछौँ, हामी 20 अरब डलर लिएर बसिरहेछौँ होइन।
बसिरहेछौँ, होल्ड गरेर बसिरहेछौँ भनौँ न।
हो, त्यो पैसाले तलब खुवाउने चाहिँ होइन। अब जलविद्युतमा होइन, अथवा भनौँ
हो, जहाँबाट प्रतिफल आउँछ उत्पादनसँग जोड्न पर्यो भन्ने कुरा।
हो, जस्तै अब यो कर्णाली करिडोर भनिएको छ, के भनिएको छ, मान्छेहरूलाई दुःख छ, त्यस्तो ठाउँमा चाहिँ राज्यले जिम्मेवारी धितो बसेर यो भएपछि म यो किस्तामा म नेपाल राष्ट्र ब्याङ्कलाई फर्काउँछु, राष्ट्र ब्याङ्कलाई वाणिज्य ब्याङ्कलाई फर्काउँछु भनेर त्यो स्रोतमा पनि सरकारले हेर्नु पर्यो।
हो, लगानी गर। हो, वाणिज्य ब्याङ्कले।
तर सरकारको विश्वसनीयता नभएकोले जुन विगतमा अहिले त्यो सरकार गयो, निलम्बित भयो भने कि विघटन भयो भन्ने, त्यो सरकारलाई हो भने चाहिँ म दिनु हुँदैन भन्थेँ।
हो हो
किनभने देखियो असार महिनामा हुर्र त्यो पिचमाथि पिच खर्च गर्ने होइन, एउटा त्यो चाहिँ गर्नुपर्ने मलाई लागेको छ।
हो, अन्तिममा गएर अन्तिमतिर त हो। जस्तो अब सँगसँगै यो नीतिगत तहमा गर्नुपर्ने कामहरू भयो र अब सँगसँगै खास के अरे यहाँले अघि नै भन्नु जस्तो प्रत्यक्ष रूपमा जनता जहाँ जोडिएका छन् त्यहाँ सरकारले यो त छोटो समयको सरकार हो, त्यहाँ हिट गर्नुपर्नेछ होइन।
हो हो हो
यो अवस्थामा जस्तो हरेक वर्ष नेपाली श्रम बजारमा 5 लाखको सेरोफेरमा युवाहरू आउँछन्, अधिकांश विदेश गइरहेका छन् बाध्यतावश, र नेपालमा बसिरहेका पनि रोजगारी सिर्जना गर्ने अवस्था छैन।
हो हो हो
सँगसँगै अहिले जुन खालको निजी क्षेत्रमाथि आक्रमण भएको छ, सरकार यति कमजोर जस्तो बनेको छ, सरकारले पुनर्निर्माणमै चुनावमै ठुलो रकम खर्च गर्नुपर्ने अवस्था छ।
हजुर हो हो।
यसमा अब तत्काल युवाहरूलाई यही उत्पादनसँग जोड्ने, यही उद्यमशीलतासँग जोड्नको लागि सरकारले तत्काल गर्न सक्ने काम के हुन सक्छन्?
अब एउटा ठुलो समस्या के देखिएको छ भने अब पहाडमा हामीले मध्य पहाडी होइन पुष्पलाल राजमार्ग भनेर लग्यौँ, अनि यो अर्को मदन भण्डारी राजमार्ग भनेर त्यो चुरे चुरेबाट लगेका छौँ।
राजमार्ग राजमार्ग हो, ल
पूर्वाधारहरू गयो र यो तपाईँको भुइँचालोपछि त्यहाँ स्कुल स्वास्थ्य चौकीहरू प्रशस्त मात्रामा बनेका छन्, तर बस्ने मान्छे छैन।
गयो, चौकीहरू बन्यो, छैन।
तपाईँ खोटाङदेखि लिएर पहाडमा धेरै ठाउँमा जानुभयो भने
हो, पहाडी जिल्लामा त विकास गाउँ गाउँमा पुगेको छ, तर त्यसलाई उपभोग गर्ने जनता छैनन्।
मान्छे छैन।
हो
र म चाहिँ तपाईँको 1.5-2 महिना अगाडि म यो ताप्लेजुङ, पाँचथर, इलाम, धनकुटा गएको थिएँ। त्यो जुन बारीहरू छ गाउँमा त्यो चाहिँ पुरै झारहरू रुखहरू उम्रेर बसेको छ, त्यो खाली छ।
हो, झार उम्रिएर हो
त्यस कारणले सरकारले चाहिँ यत्रो स्रोत हामीसँग होइन, हामी चामल पनि आयात गर्छौँ, कोदो आयात गर्छौँ, तोरी आयात गर्छौँ, खानेकुरा मकै आयात गर्छौँ।
हो
अब हामी भनिरहेछौँ अन्डामा आत्मनिर्भर, कुखुरामा आत्मनिर्भर, तर तपाईँले अर्जेन्टिना क्यानाडाबाट यो मकै सकै यस्तो ल्याउनु भएन भने, यो युक्रेनबाट ल्याउनु भएन भने त्यो चराको दाना कुखुराले खुवाउने अवस्था छैन।
आत्मनिर्भर हो, कुखुरा हो, कुखुरा पाल्न सकिँदैन, आत्मनिर्भर बन्न सकिन्न।
त्यसैले सरकारले एउटा प्रोत्साहन के गर्नु पर्यो भने पूर्वाधार भइसक्यो, के गर्यो भने ती मान्छे गाउँमा जान्छन् होइन। अब तत्कालै अब यो हर्टिकल्चर भन्छन् नि, बागबानी, त्यसलाई त प्रतिफल आउन धेरै वर्ष लाग्छ। तर बाली चाहिँ जस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनी भन्ने छ, साल ट्रेडिङ लिमिटेड भन्ने छ, नेसनल ट्रेडिङ लिमिटेड मृत्युतुल्य अवस्थामा छ।
हो हो हो,
यो सरकारका जुन यो आपूर्तिसँग सम्बन्धित निकायहरू छ होइन, सरकारले तिनीहरूलाई बिउ पनि दिएर मल पनि दिएर अनि अलिकति जेटिए जुन कृषि प्राविधिकहरू उनीहरूलाई पनि पठाएर चाहिँ त्यहाँ चाहिँ तपाईँले कतिपय पालिकाले मैले गरेर देखाएको छु।
प्राविधिकहरू छन् खटाएर हो गरिरहेछन्
हेटौँडा कुन कुन पालिकाहरूले 1 लिटर दुध उत्पादन गर्यो भने 2 रुपियाँ प्रति लिटर दिइरहेछन्
रुपियाँ अनुदान। हो, कतिपय ठाउँमा चाहिँ उत्पादन गरेको पनि आफ्नै पालिकाले पहिले लेखिदिने, उत्पादन गर बेच्यो भने बिक्यो भने बिक्छ, बिकेन भने म लेखिदिन्छु, हो यो खालको प्रोत्साहन हुन पर्यो।
आफूले। हो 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 हो, बाइब्याक एग्रिमेन्ट भन्छ त्यसलाई।
हो
त्यस्तो खालको गरेर अब तत्कालै भनौँ न, अब यसको मुख्य काम चाहिँ चुनाव गराउने हो होइन।
हो, म्यान्डेट नै त्यही हो खासमा त।
र यसलाई डर के छ भने भोलि जस्तो यो बिचरा त्यो जेनजी त्यस्तो पवित्र भावनाका किशोर किशोरीहरूले उनीहरूले त यो सिंहदरबार डढाएका होइनन् होइन।
होइन,
त्यसैले त्यो तत्त्व जसले विध्वंस मचायो, मुलुकलाई खरबौँ रुपियाँको घाटा पार्यो होइन, मुलुकको विकास धेरै वर्ष पछाडि गयो, तिनीहरू अहिलेसम्म कारबाहीमा परेका छैन होइन।
गठबन्धन हो, पछाडि गर्नु परेको
यो के भन्ने, यो प्रतिक्रान्ति हुने सम्भावना पनि छ, त्यता पनि सरकार होसियार हुनु पर्यो होइन।
छ। हो।
साथसाथै अहिले तपाईँ हामी चाहिँ यो भनौँ न 6 महिनामा 1 वर्षमा के के न होला भन्ने चाहिँ म चाहिँ सोध्दिनँ।
तर अपेक्षा जनताबाट के छ भन्दा जस्तो अन्तरिम सरकारको आयु जुन छ नि चुनावसम्म हो खास गरी होइन, त्यसपछि त नयाँ जनप्रतिनिधि आएर नै कानुन निर्माणको कुरा होस् अथवा खास देशले रफ्तार लिने दीर्घकालीन निर्णय गर्ने त त्यो सरकारले हो।
हो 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 हो, त्यो अहिले होइन।
तर अहिले जनताले त त्यो बुझिरहेका छैनन्।
हो
के छ भन्दाखेरि यही सरकारले ठुलो परिवर्तन गर्छ, भ्रष्टाचारको जग बसाल्छ भन्ने एकदम ठुलो आशा गरेका छन्, विकास निर्माणको यही सरकारबाट आशा गरेका छन्।
हो हो हो। अब यो चाहिँ कतिले बुझेको छैनन् र कतिलाई हामी जस्तो मान्छेलाई जो सरकारमा रहेर पनि काम गर्यो होइन, म नेपाल राष्ट्र ब्याङ्कको सिनियर अफिसर हो, त्यहाँबाट म रिटायर भएको हो, हामीलाई पनि आक्रोश छ भने त्यो युवा पुस्तालाई आक्रोश नहुनु कुरै भएन। निजी क्षेत्र होइन त्यत्रो विधि त्यो घुसुस खुवाउनुपर्छ, कमिसन खुवाउनुपर्छ, यो दलाली तन्त्र छ। त्यसैले अहिले यो सरकारले बिचमा जे जे गर्छ अब खरिद गर्नुपर्छ। अब यो जुन ध्वंस राज्यका सम्पत्तिलाई पुनर्निर्माण गर्दाखेरि पनि यहाँ बिचौलियाहरू आउनु दिनु भएन।
हो,
ट्याक्क सरकारको जुन सार्वजनिक खरिद ऐन छ होइन, सरकारका जे जे नीति नियम ऐन छ त्यसलाई हुबहु अक्षरशः पालन गरेर त्यसको अधिकतम उपयोग गर्ने।
गरिँदैन। पालन
अब म चाहिँ अहिले भन्न सक्दिनँ कि यो आर्थिक वृद्धि दर जुन हामी सरदर गएको 40-50 वर्षदेखि 4%को दरमा बढिरहेछौँ, त्यो 6 पुर्याउँ, 7 पुर्याउँ, 8 पुर्याउँ, अहिले नै हाम्रो निर्यात यसरी बढाउँ कि त्यो हाम्रो त्यो आयात गर्ने पैसा त्यसले धानोस्, म त्यो अपेक्षा गर्दिनँ।
4% बढिरहेछौँ, बढोस्।
अहिले चाहिँ दिने सबभन्दा ठुलो लगानी राज्यले गर्ने भनेको सुशासन हो।
सुशासन हो,
त्यो भनेको आचरण, व्यवहार, जीवनशैली, मान्छेको विश्वसनीयता हो।
हो,
र यो के छ भने अब म अहिले आउँदाखेरि कान्तिपुरको हेडलाइनरमा, त्यसपछि यो तपाईँको ड्राइभर आइहाल्नुभयो, हेडलाइनरमा चाहिँ यो आन्दोलनकारी के रक्षा के भन्ने एकजना बहिनी हुनुहुँदो रहेछ होइन, उहाँसँग चाहिँ अन्तर्वार्ता लिइरहेको थियो।
हो, रक्षा बम।
बडो ध्यान दिएर मैले धेरै बेर सुन्न पाइनँ, एकैछिन त्यहाँ सोद्धाखेरि तपाईँको अपेक्षा के हो त होइन भन्दाखेरि उहाँले के भन्नुभयो भने हामी सरकारलाई नतिजा दिनको लागि जनतालाई हामी सहयोग गर्न चाहन्छौँ होइन, र अहिले जो मान्छे ल्याउनु भयो सरकारले त्यो राम्रो भएको छ भन्नुभयो। मलाई त्यो कलिलो दिमागमा एउटा जुन परिपक्वता आएको छ नि, त्यो त तपाईँले कति सलाम गर्ने होइन, कति गर्ने।
हो, हो,
त्यसैले यो विश्वास अहिले जुन गरे यो सरकारबाट, सुशीला कार्कीको सरकारबाट, त्यो विश्वास चाहिँ जारी राख्नुपर्छ। र अर्को कुरा अब अनि उहाँलाई अर्को सोधिएको थियो, तपाईँहरूले के व्यवस्थै फाल्न लाग्नु भएको हो, लोकतन्त्र नै हो भन्दा हामीले व्यवस्थाको विकल्प खोजे होइन, हामीले खोजेको पनि उन्नत लोकतन्त्र हो।
लोकतन्त्र व्यवस्था।
तर जुन व्यवहार आचरण उहाँहरूले गर्नुभयो, जसरी भ्रष्टाचार पराकाष्ठमा पुग्यो, हाम्रो अभिव्यक्ति स्वतन्त्रतामाथि आँच ल्याउनु भयो, हामीले विरोध गरेको त्यस्तोमा हो, हामी लोकतन्त्र नै चाहन्छौँ भन्ने त्यो पनि मलाई एकदमै घत लाग्यो।
हो, अच्छा, हो,
अब तर के छ भने लोकतन्त्रको वाहक तपाईँको बिजुली एक ठाउँबाट निकाल्छ, प्रसारण लाइनले तपाईँको यहाँ टिभीमा अहिले बत्ती बलिरहेछ, त्यो प्रसारण गर्ने लोकतन्त्रमा भनेको राजनीतिक दलहरू हुन् होइन, उनीहरूलाई चुनावमा भाग लिने हिसाबले चाहिँ ल्याउन सक्नु पर्यो।
हो, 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 हो,
हो, एक दुईवटा कुरा आइरहेछ, जस्तै शङ्कर पोखरेलको मैले हिजो केमा पढेको थिएँ, हामी चुनावमा भाग लिन्छौँ भन्नु, भेरी गुड, एकदमै राम्रो।
हो।
त्यस्तै अरूले पनि यसलाई भाँड्ने होइन, हामी चाहिँ हो हामी भाग लिन्छौँ र उहाँहरूले आत्मालोचना पनि गर्नु पर्यो, हामीबाट गल्ती भएको छ होइन, हामीले राम्रोसँग सुशासन दिन सकेनौँ, भन्ने हिसाबले चाहिँ यो लिएर जानु सक्नुपर्छ।
समयमा चुनाव गराएर लोकतान्त्रिक पद्धति मार्फत नै। हो, हो, हो,
र अब यो जुन जसले बदमासी गरे, अहिले पत्रिकाहरूमा यो सञ्चार माध्यमहरूमा यो आइरहेछ, यो के विवेक भट्टराई को को थरी थरीको फोटो मैले देखिरहेको छु।
फोटोहरू आइरहेछ।
उहाँहरूलाई चाहिँ सख्त यति प्रमाण भइसकेपछि यो जेनजी पुस्तालाई मात्रै होइन, इभन तपाईँ हामीलाई पनि हुन त तपाईँ जेनजी पुस्ताकै हुनुहुन्छ, मेरो त दुई छोराछोरी छन्, उनीहरू पनि जेनजीभन्दा माथि गइसके, आमा बा भइसके।
हो। माथि। हो।
उनीहरूलाई चाहिँ ए यहाँ खराबी गर्यो, बदमासी गर्यो, कुनियत राख्यो भने यो सरकारले छोड्दैन भन्ने खालको त्यो दिनको लागि पनि जुन अहिले यो सामाजिक सञ्जालमा यो तपाईँहरूको न्युजमा पनि ती फोटोहरू देखिरहेछ, छानेर यो प्रचलित कानुन अनुसार उनीहरूलाई एकदम कारबाही चाहिँ गर्नुपर्छ।
गर्नु। हो। छोड्दैन। हो। हो। सार्वजनिक सम्पत्ति। हो। गर्नु।
त्यसैले यो मैले के प्रसङ्गमा यो ल्याएँ भने यो यहाँबाट ठुलो इकोनोमिक मिरेकल हुने हामी अपेक्षा नगरौँ र अर्को सरकार आउँदा अब यही संविधान रहन्छ कि होइन, संविधान त फेर्नुपर्ने जस्तो छ।
हो।
किनभने 72 सालमा आयो, अब 72 सालमा प्रचण्डको कतिपटक सरकार, ओलीको कतिपटक सरकार, होइन, देउवाको कतिपटक सरकार, यो अस्थिरता कमसेकम एउटा सरकारले 5 वर्षसम्म ढुक्कसँग काम गर्न सकोस्।
कतिपटक। कतिपटक सर। हो।
एउटा राम्रो सचिवले एउटा, अब यहाँ हेर्नुहोस् है, अब एउटा योजना बनिरहेछ, बिजुलीको भन्नुहोस्, सडकको भन्नुहोस्, अब त्यहाँ एउटा सचिव छ, एउटा सहसचिव छ, एउटा आयोजना प्रमुख छ, सरकार फेरिन्छ, होल लटै फेरिन्छ।
हो। हो।
अनि त्यो आयोजना के गरी ल्याएको, दात्री निकायसँग सम्पर्क गर्दा के के थियो, उसलाई के पनि थाहा छैन।
थियो, केही थाहा हुँदैन। हो।
ढुक्क भएर उसले 5 वर्ष गर्न पायो भने ए यो चाहिँ एडिबीको पैसाबाट आएको, यसमा यो यो शर्त छ, यो बेलामा यो यो गर्ने भन्ने ऊ पनि ढुक्क हुनु पर्यो।
हो। हो।
त्यसैले यो सरकारले एकदम ठुलै बदमासी अपराध गर्ने बाहेक होइन यो कर्मचारी सर्वफरवा नगरोस्, जिम्मेवारी दियोस्, अनुगमन गरोस्, काम गरेन भने हटाओस् र मुख्य कुरा राजनैतिक सामाजिक विश्वास आर्जन गरेर निर्वाचन सम्पन्न गरोस् र संविधान चाहिँ अब यसले त नगर्ला, निर्वाचनपछि आउने सरकारले संविधान बनाउनुपर्छ।
हटाओस्। हो। सम्पन्न गरोस्। हो।
त्यो नयाँ सरकारलाई पनि फागुनपछि आउने सरकारबाट पनि हामी तत्कालै विकासको अपेक्षा नगरौँ, स्थायित्व दिनुको लागि होइन।
हो।
मान्छेलाई न्यायमा विश्वास छैन, सर्वोच्चमा विश्वास छैन, मान्छेलाई प्रहरीमा विश्वास छैन, मान्छेलाई कर्मचारीहरूमा विश्वास छैन, नेताहरूमा विश्वास छैन, पार्टीमा विश्वास छैन।
हो नि। हो। विश्वास। हो। विश्वास।
त्यसैले अर्को सरकारले संविधान बनाएर एउटा विश्वास आर्जन गरोस् है, त्यसपछि मात्रै हामी विकासका निर्माणका कुरा गरौँला।
हो।
र निजी क्षेत्रलाई चाहिँ भन्नुभयो रामेश्वर खनालले, नम्र हुने, तपाईँको आचरण राम्रो गर्ने र यसो हेर्दा प्रमाण छ करदाताले ठगी गरेको छ भने सख्त पनि हुने, कडा पनि हुने, त्यो नै राम्रो नै थियो।
हो। प्रधानमन्त्री सुशीला कार्कीले पनि भन्नु। हो।
अर्को के भन्नु भने टुक्रे योजनामा हामी लगानी गर्दैनौँ, यो अहिले भएकै त्यही हो, खल्तीबाट आएका आयोजनाहरू
हो, खारेज गर्ने आयोजना। हो, बन्द गर्ने कुरा हो। राजनीतिक प्रभावमा, दबावमा न ती सम्पन्न गरेर केही फाइदा हुने, न पूर्ण रूपमा सम्पन्न हुने, बजेट पनि धेरै नहुने, त्यसबाट उपभोग गर्ने जनता पनि कम हुने, राजनीतिक दबाव रूपमा चुनावमा देखाउनको लागि मात्र भनेर त्यसरी आयोजना पार्दाखेरि अर्थतन्त्रको ठुलो रकम चाहिँ त्यता गइरहेको अवस्था थियो।
होइन। हो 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 हो। अब अहिले मान्छेको अपेक्षा के छ भने प्रदेश खारिज गर, हिन्दू धर्म चाहिँ राख, त्यो अहिलेको कुरा होइन, त्यो तपसिलका कुरा हो।
हो।
अर्को सरकार आएर संविधान बनेपछि होइन, त्यसले पनि त अर्को चुनावपछि सरकार आउँछ, त्यसले संविधान बनाउला, त्यसको विधि प्रक्रिया हुन्छ।
बन्द। हो, सरकार आउँछ, त्यसको पनि विधि प्रक्रिया हुने भयो। हो।
त्यसैले त्यो बेलासम्म अरू यो भड्काउने खालका उत्तेजित कुराहरू, सामाजिक सद्भाव चाहिँ बिगार्ने कुरा सरकारले हेर्नुपर्ने थियो होइन।
बिगार्ने खालको। हो।
जस्तै अब जनजाति चित्त बुझाइरहेको छैन, कोशी प्रदेशको नाममै समस्या छ होइन।
हो।
अब तपाईँको यो के नागरिक उन्मुक्ति पार्टी होइन, उनीहरूलाई यो थरुहट भर्सेस के के गर्ने त्यहाँ पनि समस्या छ। अहिलेको समय त्यहाँ राज्य गयो भने यो निर्वाचन गर्ने कुरा पर जान्छ।
गाह्रो छ, गाह्रो छ।
त्यसैले अहिले हामीले ग्यारेन्टी के गरौँ भने एकदम इमान्दार पारदर्शी सरकार, होइन, भ्रष्टाचार शून्य मात्रै अपेक्षा चाहिँ गरौँ भन्छु म।
जस्तो अहिलेका नयाँ युवा पुस्ताहरूमा जस्तो यही जेनजीहरूकै कुरा गर्दाखेरि राजनीतिक विषयमा खासै ध्यान नभएका, चेत नभएका भन्ने खालको आरोप थियो, त्यो चिरियो, त्यो खालको आरोप पहिले लाग्ने गर्थ्यो, त्यो चिरियो।
त्यो गलत, त्यो गलत हो, त्यो चिरियो
जेनजीले हामी हाम्रो भविष्य मात्र होइन देशको भविष्यप्रति पनि चिन्तित छौँ भनेर उनीहरूले प्रश्न पारे।
हो,
र सँगसँगै यो पुस्ताहरूमा यति धेरै प्रविधिको ज्ञान छ, यति धेरै जति एउटा शिक्षा प्रणाली एउटा पाठ्यक्रमभित्र रहेर हुन्छ, तर यिनीहरूलाई त्योभन्दा बाहिरका धेरै कुराहरू पनि थाहा छ।
हो, धेरै कुरा
उत्पादन उद्यमशीलतासँग यिनीहरू जोड्न चाहन्छन्, नवप्रवर्तनसँग जोडिन चाहन्छन्, जुन विश्व ग्लोबलाइजेसनको जमाना छ यससँग जोड्न चाहन्छन्, जोडिरहेका पनि छन्।
हो, हो,
हामी कोही उदाहरणहरू पनि देख्छौँ।
हो,
र यिनीहरूले यो चाहिरहेका छन्, नवप्रवर्तनका कुराहरू गर्न यिनीहरू रुचाउँछन्, विश्व बजारीकरणको कुराहरू गर्न यिनीहरू रुचाउँछन्, यहाँको ब्रान्डलाई बाहिर बेच्नको लागि रेडी हुन्छन्।
हो, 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 हो,
जस्तो अहिले निर्यात बढिरहेको पनि IT सेक्टरमा भएको निर्यात बढियो होइन, यो खालमा जेनजी पुस्ताको ठुलो लगानी छ र ठुलो उनीहरूको इच्छा पनि छ।
हो, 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 हो,
र यो खालको वातावरण बनाउनुको लागि अब नेपाल सरकारले कस्ता कुराहरूमा ध्यान दिनुपर्छ?
हजुर। होइन, अब चाहिँ एउटा अध्यादेशबाट एउटा के कुरा ल्याएको थियो भने अब यो इलेक्ट्रोनिक आइसिटीमा विदेशमा लगानी गर्न खुला गर्ने। हामीले खालि अहिलेसम्म जे गऱ्यौँ विदेशबाट नेपालमा लगानी गर भन्ने कुरा भन्यौँ। अब अहिले चाहिँ त्यो ऐनले त्यसको अवस्था के छ, संसदबाट त्यो पारित भयो कि भएन मलाई थाहा भएन है। तर त्यो ऐन चाहिँ अध्यादेश ल्याएर भने पनि होइन, त्यो ऐनलाई चाहिँ पारित गरेर जुन यो आइसिटी क्षेत्रमा हाम्रा युवाहरूले जुन देखाएका छन्, अहिले पनि विश्व ब्याङ्कले के भन्छ भने अहिले हाम्रो चाहिँ 50-60 करोड डलरको मात्रै निर्यात भइरहेछ भन्छ। विश्व ब्याङ्कले के भन्छ भने होइन, नेपालको आइटीको निर्यात त्यो 7, 8, 10 अरब डलरभन्दा बढी छ।
निर्यात छ,
तर के छ भने सरकारको झन्झटिलो प्रक्रिया गर्दा उनीहरू यो संरचनाभित्र आएका छैनन्, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएका छैनन्, उद्योग विभागमा दर्ता भएका छैनन्, होइन, राष्ट्र ब्याङ्कबाट विदेशी मुद्राको लागि त्यहाँ पनि आएका छैनन्।
प्रणालीभित्र छैनन् यिनीहरू। हो,
तर विश्व ब्याङ्कले ढुक्कसँग 5-7 वर्ष अगाडिदेखि भनिरहेछ यो अरबौँ डलर छ यो।
हो,
त्यसैले यी जुन अहिले गरिरहेछ हाम्रो युवा पुस्ताले, त्यसलाई हामीले कानुनी दायरामा उनीहरूलाई विश्वास दिनु पर्यो।
हो,
तपाईँहरू ढुक्क हुनुहुन्छ, हुनुहोस्, 5 वर्षसम्म हामी शून्य कर लाउँछौँ, तर तपाईँहरू दर्तामा आउनुहोस् आउनुहोस् भनेर उहाँहरूले त्यो प्रोत्साहन गर्नु पर्यो।
हो, प्रणालीमा आउनुहोस् भन्न पर्यो। हो,
र अझ के गरौँ भने सरकारलाई यदि थाहा छ भने तपाईँहरू कम्पनी रजिस्ट्रार कार्यालय त्रिपुरेश्वरमा आउनुहोस् भन्ने होइन, कम्पनी रजिस्ट्रार कार्यालय त्रिपुरेश्वरको अधिकृतहरू, सेक्सन अफिसर, उपसचिव, सुब्बा को को छन्, उनीहरू गएर त्यो कहाँ कहाँ छन् ती युवाहरू कागज लिएर जानु पर्यो। ल तपाईँको कम्पनी दर्ता नम्बर यति, ल तपाईँले कति पुँजी लगानी गर्ने, होइन, यो के अरे अधिकृत पुँजी कति, जारी पुँजी कति, चुक्ता पुँजी कति, ल ती कागज गरेर सरकारी छाप लगाएर ती दिउँ उहाँहरूलाई, होइन।
जारी पुँजी कति, चुक्ती पुँजी कति, छाप लगाएर
यो अहिले जस्तो त्यहाँ ठालु भएर मेचमा बस्ने, हल्लिएर होइन, मान्छे जानुपर्ने, नमस्ते गर्नुपर्ने, घुस खुवाउनु पर्ने, त्यो चाहिँ अहिले यो गर्न सक्छ, होइन, यो यी सरकारले गर्न सक्छ।
यो सरकारले नै गर्न सक्छ त्यो चाहिँ। हो,
त्यति प्रक्रिया सरकार, करदाता, निजी क्षेत्रमा पुगिदिनु पर्यो, होइन, मृदु राम्रो आचरण गरेर त्यहाँ पुगिदिनु पर्यो।
हो,
र यो जेनजीले यसको पोटेन्सियल यो चाहिँ आउँछ। अहिले तपाईँको वर्षको हजारौँ यत्रो विधि विश्वविद्यालय केयु भन्नुहोस्, अब हाम्रो पुल्चोक इन्जिनियरिङ कलेज रोबोटिक्समा एसियामै सेकेन्ड थर्ड हुन्छ जहिले पनि, जहिले पनि।
हो,
बम्बईमा गर्दा, ब्याङ्ककमा गर्दा, सिङ्गापुरमा जुन गर्छ नि हरेक वर्ष इन्जिनियरिङ युवाहरूको, त्यसमा रोबोटिक्समा एकदम माथि छ यो पुल्चोकको।
हो, पुल्चोकको
अब त्यो केयुमा त्यो हाइड्रो त्यो क्या त्यहाँ हाइड्रोजनबाट इनर्जी निकाल्ने भन्ने त्यहाँ युवाहरू लागिरहेछन्।
हाइड्रोजनबाट इनर्जी हो,
हो, यसलाई चाहिँ अब यहाँ कति एकदम गुवा गुवा रुनु मन लाग्ने कतिपय युवा पुस्ताहरूले के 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 आविष्कार गरेका छन्।
हो, गरे, हो,
अनि उनीहरूलाई चाहिँ अमेरिकाले बेलायतले ल तिम्रो प्रदर्शन गर्न आऊ भन्छ, हामी पैसा दिँदैनौँ।
हो हो
त्यो नास्टले के हेरेर बसेको छ? अर्को कुरा ल हेर्नुहोस् त, महावीर पुनले त्यसरी ध्वस्त भएको 50-51 सालदेखि त्यो कृषि सामग्री केन्द्र खत्तम, के पनि भएको छैन, त्यहाँ खालि राज्यको बजेटबाट खर्च मात्रै भइरहेछ।
हो सामग्री लिमिटेड छैन, खर्च भइरहेछ।
अब उहाँले त्यो आविष्कार केन्द्र त्यसको नाम, उहाँले अहिले हेर्नुहोस् त वीर अस्पतालको, पोखराको अस्पतालको त्यो थन्केर मेसिनहरू चलाएर हो उहाँलाई बोलाएर बरु उद्योग मन्त्रालय उहाँलाई दिउँ, ल तपाईँको के के भिजन छ ल लिएर आउनुहोस्, किन उहाँले त प्रमाणित गरिसक्नुभयो नि, होइन, बनाएरै प्रमाणित गरिसक्नुभयो।
हो हो नि, त्यत्तिकै थन्क्याएर राखेको मेसिनहरू, त्यति महँगा महँगा मेसिनहरू बनाउनु भयो। हो हो
आफूले किताब बेचेर 12 करोड आएछ, त्यो पैसा त्यहाँ दिने भनिएको छ, होइन।
कृषि सामग्रीमा हो।
त्यस्तै स्वास्थ्य मन्त्री सन्दुक रोहितलाई बनाइदिउँ। एउटा मैले यही गरौँ भन्ने हो भने यस्ता खालका मान्छे लिएर आउँ।
हो पात्रहरू लिएर आउँ।
अनि त्यसले गर्दाखेरि चाहिँ यो हाम्रो युवा पुस्तामा रहेको, युवाभन्दा पनि किशोर पुस्तामा रहेको ऊर्जा जुन छ त्यो चाहिँ च्यानलाइज हुन्छ।
त्यसलाई सदुपयोग गर्नु पर्यो, त्यो ऊर्जालाई चाहिँ यही समयमा नै सदुपयोग गरियो भने चाहिँ ठिकठाक छ।
हो, खेर जान दिनु भएन।
हो, जस्तो नेपालको कतिपय अवस्थामा चर्चा पनि हुन्छ, नेपालको शिक्षा प्रणालीलाई लिएर प्रश्न पनि उठ्छन् र फेरि त्यसलाई त्यो प्रश्न उठाउने कुरालाई सान्दर्भिक फेरि केले बनाइदिन्छ भन्दाखेरि नेपालको श्रम बजारमा जुन खालको माग र पूर्तिको सन्तुलन मिलिरहेको छैन यसले गराइदिन्छ।
हो हो हो
र फेरि सँगसँगै यसको रिफ्लेक्सन के हुन्छ, यहाँबाट बाध्य भएर नेपाली युवाहरू बाहिर जान बाध्य हुन्छन् र यसले दीर्घकालीन रूपमा नेपालको रोजगारबाट आउने कर प्रणालीलाई यसलाई कस्तो असर गर्छ?
हो हो के कुराले रे?
यो जुन शिक्षा प्रणालीले श्रम बजारमा देखाइरहेको माग र पूर्तिको असन्तुलन र सँगसँगै त्यसबाट रिफ्लेक्ट भएको कुरा वैदेशिक रोजगारमा युवाहरू जान बाध्य, यसले गर्दा दीर्घकालीन रूपमा रोजगारबाट जुन करहरू राज्यको लागि आउँथ्यो, कर प्रणालीमा आउँथ्यो, यसलाई चाहिँ कस्तो असर गरिरहेको हुन्छ?
हो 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 हो, त्यो त हामीले हराइरहेछौँ नि। हाम्रा युवाहरूले खाडीका देश मलेसिया होइन, कोरिया, इजरायल गएर त्यहाँ कर तिर्छन्, त्यहाँको जिडिपी बढाउँछन्, हो, र त्यहाँको जिडिपी बढाइरहेछन्, राज्य त्योबाट विमुख भइरहेछ है।
हो, आयकर चाहिँ त्यहाँको बढिरहेछ। हो हो, यदि अहिलेको अवस्थामा जस्तो झन्डै झन्डै तथ्याङ्कमा त 20-21 लाख भनिन्छ, तर हामीले यसो बाहिर मोटामोटी हेर्दाखेरि 30-35 लाख चाहिँ कम्तीमा पनि विदेशमा युवा छन्, सबैले अहिले कमाइरहेका, त्यहाँ रोजगार गरेर कमाइरहेका छन् र तिनीहरूको सबै आयकर जति त्यहाँको राज्यलाई गइरहेछ।
छ छ हो हो हो,
यदि त्यो हाम्रो देशमा आएको भए त्यसको अवस्था फरक हुन्थ्यो।
उत्पादन पनि उतै गयो, कर पनि उतै गयो
उतै भएको छ। हो, मुख्य ऊर्जावान समय जति बाहिर गइरहेको छ।
हो। र उनीहरू 40 वर्ष भएपछि होइन, एउटा गीतै आयो नि, 40 कटेसी के भनौँ न, एउटा के भन्ने एउटा थियो।
हो, 40 गते रमाउला। हो हो
अब आउँदाखेरि अलि अशक्त, अलि कमजोर भएर आउँछन्, आफ्नो जुन ऊर्जा जाज्वल्यमान उमेर हो त्यो त उतै गयो र त्यसको नाफा जति सबै विदेशीले पाए होइन।
हो, ऊर्जा छ, हो, उतै गयो, सब पाए।
यसरी राज्यले, अहिले तपाईँले मलाई प्रश्न सोध्नुभयो, यो प्रश्न मलाई पहिले सोधिएको थिएन है, र मैले चाहिँ भनिरह पनि हो, नसोधे पनि, त्यो प्रतिभालाई हामीले प्रयोग गरौँ। र अहिले पनि होइन, अब उद्योग मन्त्रालयले महावीर पुन जस्तो मान्छे र अरू कतिपय भन्नुहोस् न, यो मिनबहादुर गुरुङ, चन्द्र ढकाल होइन, एउटा सानो हम्बल बिगिनिङबाट उठेर आएर होइन, उहाँहरूको बा हजुरबा त साउ होइन होइन, एकदम शून्यबाट आएर अहिले दसौँ हजारलाई जागिर दिने, वर्षको अरबौँ रुपियाँ सरकारलाई कर तिर्ने होइन, यस्तो खालकोमा हामी रूपान्तरण गर्न सक्छौँ।
ढकाल हो, होइन, शून्यबाट आएर उठ्नु भएको। हो
उहाँहरूको सल्लाह लिनु पर्यो हामीले, महावीर पुनको होइन, यस्ता यस्ता जो हुनुहुन्छ, के गर्यो भने यो युवा पुस्तालाई हामी पुल्चोक क्याम्पसका केटाहरूले किन बाहिर जाने, केयुका राम्रा इन्जिनियरलाई किन बाहिर जाने, महावीर पुनको जस्तै आविष्कार केन्द्र हामीले अझ 10-12 वटा खोलौँ न होइन।
हो हो नि, किन बाहिर बनाऊ, हो
त्यही नै हामी बरु राज्यले बिचरा त्यो कति त्यो राज्यसँग मागे महावीर पुनले, अब राज्यले दिन्छु भन्यो, दिँदै दिएन।
हो, दिँदैन,
त्यो गण्डकी प्रदेशले पनि त्यो अस्पतालको के के बनाइदिएको त्यो भुक्तानी पनि दिएर रहन्छ।
दिएको छ, हो
ल तपाईँले 6 महिना हामी चुनाव गर्दै गर्छौँ, तपाईँ आविष्कार केन्द्रलाई कति स्रोत भयो भने यो 6 महिनामा तपाईँले गरिरहनु भएको कामलाई दोबर तेबर 4 दोबर 5 दोबर बनाउन सक्नुहुन्छ, राज्यले पैसा तपाईँलाई दिन्छ।
गर्ने दिन्छ,
बरु एडभान्स नै दिउँ न, ल 50 करोड अहिले दिएँ, तर तपाईँले तुरन्त प्रयोग गर्नुहोस्।
हो
भनेर मैले एउटा अहिले उदाहरणको लागि यो नाम
जग बसाल्न चाहिँ यो सरकारले पूर्ण रूपमा सबै काम गर्न नसके पनि एउटा जग चाहिँ आधार चाहिँ बनाइदिन सक्छ।
आधार बनाइदिन्छ।
आधार बनाइसकेपछि अर्को सरकारलाई स्वाभाविक रूपमा त लिनै पर्यो, अगाडि बढाउनै पर्यो।
हो हो हो। र त्यो भयो भने त जेनजी पुस्ताले यो सम्पत्तिको रक्षा गर्छ, जो नयाँ पुँजी निर्माण हुन्छ।
हो, निर्माण हुन्छ।
मैले भने जस्तो महावीर पुन होइन, मिनबहादुर गुरुङ, चन्द्र ढकाल आदि इत्यादि जो जो छन् होइन, उनीहरू त गजबसँग परिचालित हुन्छन् नि।
हो, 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 हो नि,
र यो युवा पुस्ता पनि ग्रेजुएसन गरिसकेपछि उनीहरू बिई इन्जिनियरिङ गर्लान्, के गर्लान्, त्यसपछि मेरो बाटो यो हो है भन्ने हुन्छ होइन।
गर्छ। हो, हो,
र त्यो भनौँ न, एउटा केही कुरा आविष्कार गर्यो भने त्यसका पाठ पूर्जा त्यसलाई चाहिने कुरा त हुन्छ नि, यही देशमा हुन्छ।
चाहिने कुरा हो, यही देश
जस्तै यहाँ एउटा अहिले मोटरसाइकल यहीँ एसेम्बल भइरहेछ, यो ह्युन्डाई के के भन्ने गाडी यहीँ एसेम्बल भइरहेछ।
हो, हो, यही हो,
अनि यत्रो गाडी हामी आयात गर्छौँ, ठुलो स्केलमा हामी किन गर्न सक्दैनौँ?
हो नि,
यत्रा क्षमता भएका हामीसँग युवा छन् होइन।
छन्, हो,
त्यो चाहिँ एउटा जग चाहिँ बसाइदियोस्। अब यो सरकारमा बसिसकेका मान्छेलाई चाहिँ अब उनीहरूलाई त अब दैनिक प्रशासन चलाउनै समय लाग्छ।
चलाउन, हो,
अब कुलमान घिसिङले, रामेश्वर खनालले, ओमप्रकाश अर्यालले यो सबैतिर हेर्न भ्याउनुहुन्न। त्यो मन्त्रालयभित्रको आफ्नो जुन संरचना छ होइन, आन्तरिक राजस्व विभाग, भन्सार विभाग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, सबै हेर्नु पर्यो।
समाचार, हो, सबै हेर्नु पर्यो, हो,
त्यसैले यस्तो गर्नुको लागि चाहिँ होइन, यो यस्ता खालका मान्छेहरू ल्याएर त्यो चाहिँ गरिदिनु पर्यो। यो तपाईँको जिम्मा भयो, एउटा तमसो करार गर्ने, ल तपाईँ अगाडि बढ्नुहोस्। अनि युवा पुस्तालाई त्यो एउटा लेसन पनि हुन्छ। जस्तै केयुले त्यो हाइड्रो के गरिरहेछ।
हाइड्रोजनको, हो,
र अर्को कुरा, म अर्थ मन्त्रालयमा बसेँ, थुप्रै बजेट बनाउनेमा म पनि एउटा पात्र थिएँ। त्यति बेला मैले चाहिँ इन्जिनियरिङ क्याम्पसको डिन पहाडी के के भन्ने हुनुहुन्थ्यो, पहाडी के हो, अनि उहाँलाई बोलाएर यो ल तपाईँलाई हामी राज्यको तर्फबाट होइन कुनै जलविद्युत आयोजना, सडक, एयरपोर्ट यस्तो बनाउनेमा चाहिँ ल तपाईँहरूको कोर्सको रूपमा यो राज्यले पैसा दिन्छ, कि तपाईँहरू डिपिआर बनाइदिनुहोस्, कि इआइए गर्नुहोस् होइन, के गर्ने हो तपाईँहरूसँग हामी सहकार्य गर्न तयार छौँ, हामी पैसा दिन्छौँ।
हो,
तपाईँले त्यो सिभिल इन्जिनियरिङ पढाउँदाखेरि जुन जुन थ्योरी पढाउनुहुन्छ त्यो चाहिँ ल यो 12 के खोला रे बुढी गण्डकी होइन, त्यसको चाहिँ डिपिआर तपाईँको विद्यार्थीहरूलाई गर्न लाउनुहोस्, त्यहाँबाट पिएचडी गर्न लाउनुहोस्, एमए गर्न लाउनुहोस् भनेर मैले सुरु गरेँ।
हो, बुढी घन्टा, रिपेयर, हो,
ब्युरोक्रेसी मरे मान्दैन, भौतिक योजना मन्त्रालय पनि मान्दैन, अर्थ मन्त्रालयको ब्युरोक्रेसी पनि मानेन।
मान्दैन,
अनि बल्ल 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 एउटा सहमति जुटाएको थियो, त्यसपछि हामी आयौँ। यो संसारभरि यही गर्छ, त्यो युनिभर्सिटीहरू र तपाईँको यो उद्योग धन्दाहरू मिलेर सँगसँगै काम गर्छ।
उद्योग धन्दाहरू मिलेर, हो,
त्यो उद्योगलाई के अप्ठ्यारो पर्यो त्यो चाहिँ त्यही इन्जिनियरिङ कलेज, मेकानिकल इन्जिनियरिङ उनीहरूले मिलाइदिन्छ।
मेकानिकल, सैद्धान्तिक रूपमा पढेको कुरा व्यवहारिक रूपमा उतार्न पनि पाइयो, उता उद्योग धन्दालाई फाइदा पनि भयो, विद्यार्थीलाई फाइदा पनि भयो,
हो, विद्यार्थीलाई पनि फाइदा भयो, टिचरलाई पनि फाइदा भयो।
फाइदा भयो,
र केही कथम ती युवाहरू विदेशमै गयो भने पनि अहिले कमाएको भन्दा अहिले वर्षको लाख डलर कमाइरहेछन् भने त्यो सिप र अनुभव लिएर उनीहरू गयो भने 5 लाख डलर कमाउने हुन्छन् होइन।
गयो, 5 लाख कमाउँछ, हो।
त्यो एउटा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो अब अहिलेको अवस्थामा अर्थतन्त्र जुन अघि नै यहाँले पनि भन्नुभयो, हिजोको के अरे एक महिना अगाडिको यो चालु आर्थिक वर्षको एक महिनाको तथ्याङ्क गर्दाखेरि विदेशी मुद्रा 20 अर्ब डलर पुग्यो, होल्ड छ, त्यत्तिकै अरू केही गर्न सकिएको छैन। यो खास गरी रेमिटेन्ससँग अलि बढी हामी आत्मनिर्भर छौँ, अहिलेको अर्थतन्त्र अलि बढी आत्मनिर्भर, विदेशी मुद्रा सञ्चित त्यसैसँग नै
आत्मनिर्भर होइन, परनिर्भर होइन।
परनिर्भर छौँ।
हो
यो अवस्थामा दीर्घकालमा कस्तो खालको जोखिम हुन्छ यो रेमिटेन्समा निर्भर रहेको अर्थतन्त्रमा?
ल तपाईँ
हामीले यहाँ उत्पादनसँग, उद्यमसँग, निर्यातसँग हाम्रो अर्थतन्त्र जोड्न सकेनौँ भने त यसले चाहिँ कस्तो असर गर्छ?
हजुर होइन, तपाईँले यो कुरा यसलाई हामी कुनै पनि अर्थतन्त्र, कुनै पनि मुलुक एउटा मात्रै स्रोतमा आधारित भयो भने त्यो बडो जोखिमयुक्त हुन्छ। त्यसलाई अर्थशास्त्रमा डच डिजिज भनेर भन्छ हामीले पढ्दा। डच डिजिज भनेको नेदरल्यान्डमा 70को दशकमा तेल फेला पर्यो त्यो अटलान्टिक महासागरमा, अनि तेल निकाले, ए राजस्व त यसरी बढ्यो कि डचहरू एकदम दङ्ग परे।
हो,
है। तर पछि हेर्दै जाँदा त त्यो अरू क्रियाकलापहरू सखाप भयो अनि उनीहरूले आफ्नो अर्थतन्त्रलाई विविधीकरण गरे। त्यस्तै तपाईँले साउदी अरेबियाहरू यिनीहरूलाई हेर्नुभयो भने तेलमा मात्र निर्भर छन्।
हो
हाम्रो युवाहरू त्यहीँ गए त हुने, व्यापक रूपमा उनीहरूले पुनर्निर्माण गरिरहेछन्।
त्यही हो
दुबई त सिङ्गापुर जस्तै संसारको लगानीको केन्द्र भयो।
लगानी हो।
संसारका क्रिम मान्छेहरूलाई होइन, म्यानेजर, सिए, इन्जिनियर, ओभरसियर सबै गइरहेछन् होइन।
हो हो
त्यसैले यो विविधीकरण गर्न सकेनौँ। अब अहिले भनौँ धेरै हाम्रो खाडी देशबाट आएछ होइन, 5-7 वटा देशबाट।
हो
अब त्यहाँ अहिले इजरायल र प्यालेस्टाइनको तपाईँ हेरिराख्नुहोस्, भोलि त्यो ती देशहरू प्यालेस्टाइनको समर्थनमा आइदिए र इजरायल र समग्र मध्यपूर्वमा होइन युद्ध भइदियो भने ती लाखौँ युवा फर्केर यहाँ आउँछन्।
आइदियो हो युद्ध भयो भने युवाहरू हो
अनि कहाँबाट आउँछ रेमिटेन्स होइन?
हो
धराशायी भएन। त्यसैले यो मैले पहिलेदेखि भने, यो पैसा आएको पैसालाई यो उत्पादनमूलक काममा हामी लगाउँ। हुन त्यो पैसा राज्यको पैसा होइन, त्यो मान्छे बिचरा जो हाम्रा युवा युवतीहरू गएर कमाएछन् उनीहरूको परिवारलाई पठाएको पैसा हो होइन।
पैसा होइन
तर त्यही पनि तिनीहरूलाई एउटा राम्रो उत्पादनमूलक कुरामा लगानी, जस्तै अब कार एसेम्ब्ली के के भन्यौँ हामीले, त्यसमा एकदम ठुलो वर्षको 30-40 हजार कार यहीँ एसेम्ब्ली गर्ने प्लान्टमा रेमिटर्सहरूको पैसा, अब भनौँ न $100 आयो भने बिचरा त्यो बच्चा बच्चीलाई खुवाउनु पर्यो, के के गर्नु पर्यो।
हो
10% भन्नाले यो वर्षको अब 15-16 खर्ब आइरहेछ होइन।
हो
त्यो 10% भनेको कति? 15-16 अर्ब हो। त्यो अर्बको एउटा हामीले प्लान्ट, एसेम्ब्ली प्लान्ट, त्यसले त तुरन्तै उत्पादन दिन्छ नि। ल त्यो रेमिटेन्समा जाने मान्छेको प्यारेन्टलाई तपाईँहरू यसको साहु, यसको नाफा आएपछि लाभांश तपाईँहरूको भनेपछि उद्यमशीलता पनि विकास हुन्छ होइन, लगानी पनि एकदम सहजसँग होइन।
सेयर होल्डर तपाईँलाई हो लगानी पनि जुटिहाल्यो फेरि सहज तरिकाले।
त्यसैले यो अब अहिले यति दीर्घकालीन कुराहरू हुन्, तर एउटा ब्याकग्राउन्ड चाहिँ यो सरकारले निर्वाचन, शान्ति सुरक्षा र यो जुन अहिले राम्रो कुरा गरिरहेको छ न्यायिक आयोग गठन गर्ने भनेर, मुख्य ध्यान त 90% ती हुनुपर्छ।
हो तिनैमा
बाँकी 10% मुलुकका बुजुर्ग, बुद्धिजीवी, अनुभवी मान्छेहरू बोलाएर ल अब यसलाई के गर्ने, त्यो हाम्रो निजी क्षेत्रले पनि भनिदिन्छ, यो पैसा यहाँ लगानी गर्न सक्छौँ भनेर त्यो गर्नुपर्छ जस्तो लाग्छ।
हो हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, ल तपाईँलाई पनि मलाई आफ्नो अनुभव होइन, भावना साट्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँ स्पेस 4K परिवारलाई धेरै धेरै धन्यवाद।
हस्, हामी निरन्तर अपडेटमा रहेका छौँ र 23 गते र 24 गते जुन आन्दोलन भयो त्यस पछाडि जुन घटना विकसित हुँदै गयो घटनाक्रम, त्यसको विषयमा निरन्तर अपडेट दिइरहेका छौँ र आज हामीले अर्थविद केशव आचार्यसँग रहेर देशको अर्थतन्त्र पुनर्निर्माण के कसरी अगाडि बढाउन सकिन्छ, के कसरी यो अवस्थामा देशलाई लैजान सकिन्छ, यो सरकारले के के गर्नुपर्छ, के के कुरामा प्राथमिकता दिनुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोला स्पेस 4K television.